नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई टेक्नो केडीमा। आजको यो भिडियोमा साथीहरू म तपाईहरुलाई तपाईको मोबाइल फोनको एउटा यस्तो ट्रिक सेयर गर्न गइरहेको छु जुन ट्रिक एकदमै धेरै गजबको रहेको छ। जस्तै कि साथीहरू तपाईहरुले 5-10 सेकेन्ड अगाडि नै पत्ता लगाउन सक्नुहुन्छ तपाईलाई कसले कल गर्न खोजिरहेछ। जस्तै कि कसैले तपाईलाई कल गर्न खोज्यो भने तपाईको मोबाइलमा एउटा नोटिफिकेसन आउँछ, त्यो मान्छेले तपाईलाई कल गरिरहेछ। यदि तपाईको लागि त्यो कल इम्पोर्टेन्ट छ भने तपाईहरुले त्यसको कल रिसिभ गर्न सक्नुहुन्छ, नभए तपाईहरुले आफ्नो मोबाइललाई 5 सेकेन्डमा अथवा 10 सेकेन्डमा तुरुन्त फ्लाइट मोडमा गर्न सक्नुहुन्छ र उसलाई थाहा पनि हुँदैन तपाईले उसको कललाई रिजेक्ट गर्नुभयो। र यो भिडियो साथीहरू धेरै नै महत्त्वपूर्ण रहेको छ र आउनुहोस् यहाँनिर म तपाईलाई यो ट्रिक बताउँछु। खासै ठुलो ट्रिक छैन, जस्ट म तपाईलाई यहाँनिर एउटा एक्जाम्पल गरेर देखाउँछु। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ मसँग एउटा मोबाइल रहेको छ, दुईवटा मोबाइल। यो मोबाइलमा मैले एनटिसीको सिम राखेको छु र यो मोबाइलमा मैले स्मार्टको सिम राखेको छु। अब यहाँनिर म के गर्छु भने म आफ्नो एनटिसी सिमबाट स्मार्टको सिममा यहाँनिर एउटा कल गर्छु। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ कल गइरहेछ र यहाँनिर साथीहरू तपाईहरु हेर्न सक्नुहुन्छ मलाई एउटा नोटिफिकेसन आइसक्यो। जस्तै कि तपाईहरु माथि हेर्न सक्नुहुन्छ। जस्तै कि यहाँनिर म यो अगेन गर्छु, जस्तै कि मैले स्मार्टमा यहाँनिर कल गर्दैछु, अब यसमा मलाई एउटा नोटिफिकेसन आउँछ। जस्तै कि तपाईँ यहाँनिर हेर्न सक्नुहुन्छ मैले यहाँनिर कल कट पनि गरिदिएँ तर यो मोबाइलमा एउटा नोटिफिकेसन आयो। अगेन गरेर देखाइदिन्छु। जस्तै कि मैले यहाँनिर कल गरेँ, अब यहाँनिर हेर्न सक्नुहुन्छ मलाई एनटिसीबाट फोन आउँदैछ भनेर एउटा नोटिफिकेसन आइसक्यो। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ म कल गरिरहेको छु, यसमा नोटिफिकेसन आइरहेछ। अब म तुरुन्त गएर यसरी मोबाइललाई फ्लाइट मोडमा गर्न सक्छु र यो नम्बरबाट कल आफै कल इन्डेड देखाउँछ। जस्तै कि तपाईँहरूले हेर्न सक्नुहुन्छ मैले यो मोबाइलबाट यो मोबाइलमा कल गरेँ, मलाई एउटा नोटिफिकेसन देखायो र मलाई यो कल रिसिभ गर्नु थिएन, मैले यो मोबाइललाई फ्लाइट मोडमा गरिदिएँ। यसरी साथीहरू तपाईँहरूले यो सानो ट्रिकलाई युज गरेर कुनै यस्तो ठाउँमा बस्दै हुनुहुन्छ त्यहाँनिर तपाईँलाई त्यो मान्छेको कल रिसिभ गर्नु छैन भने यो ट्रिकलाई युज गरेर त्यो मान्छेको कललाई तपाईँहरूले यसरी रिजेक्ट गर्न सक्नुहुन्छ। र यो खासै ठुलो ट्रिक पनि छैन, जस्ट तपाईँहरूलाई एप्लिकेसन डाउनलोड गरेर राख्नुपर्छ। जस्तै कि कुन एप्लिकेसन हो जुन एप्लिकेसन एकदमै धेरै फेमस छ, जस्तै कि तपाईहरुलाई प्ले स्टोरमा गएर ट्रु कलर एप्लिकेसन डाउनलोड गरेर राख्नुपर्छ। यो एप्लिकेसन साथीहरू तपाईहरुलाई आफ्नो मोबाइलमा डाउनलोड गरेर राख्नुपर्छ। ट्रु कलर एप्लिकेसन एकदमै फेमस एप्लिकेसन रहेको छ र यसको बारेमा मैले धेरै भिडियो बनाएको छु र तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ दुवै मोबाइलमा मेरो यो एप्लिकेसन रहेको छ। अब कसैले मलाई कल गर्यो भने 10 सेकेन्ड अगाडि नै मलाई बताइदिन्छ त्यो मान्छेले कहाँ र कसरी मलाई कल गर्दैछ, त्यसको नाम के हो, सबै कुरा यो एप्लिकेसनले भनिदिन्छ 10 सेकेन्ड अगाडि नै। अब यसको बारेमा अझै जान्न चाहनुहुन्छ भने मैले डिटेलमा यसको बारेमा भिडियो बनाएको छु, तपाईहरुले यहाँनिर क्लिक गरेर कुनामा क्लिक गरेर मेरो त्यो भिडियो हेर्न सक्नुहुन्छ र यो एप्लिकेसनलाई आफ्नो मोबाइलमा इन्स्टल गरेर राख्नुहोस्। यो फेमस एप्लिकेसन हो, प्रायः सबैको मोबाइलमा हुन्छ। र यही थियो साथीहरू आजको यो भिडियोमा जुन म तपाईहरुलाई सेयर गर्न चाहन्थेँ। सानो ट्रिक थियो तर धेरै नै महत्त्वपूर्ण थियो, त्यही भएर यहाँनिर मैले तपाईहरुलाई एउटा भिडियो बनाएर दिएँ। भिडियो कस्तो लाग्यो तल कमेन्ट गर्नुहोस्, भिडियो मन परे आफ्नो साथीभाइहरूलाई पनि अवश्य पनि सेयर गर्नुहोस् र यो भिडियोबाट म यहीँ बिदा माग्छु। जय नेपाल।